निर्यातका उत्कृष्ट मोडलहरू देश सामु आएका छन्। पहिलो पटक भारत र नेपालमा नेपालका सरकारी विद्युत कम्पनीहरूको संयुक्त लगानीमा अरुण 4 जलविद्युत परियोजना बन्दैछ, जसबाट 21.9% निशुल्क ऊर्जा नेपालले पाउनेछ। यसै आफ्नो स्वामित्व पनि हुने, निशुल्क ऊर्जा पनि पाउने गरी विकास हुँदै गरेको यो परियोजना जोइन्ट भेन्चर तथा पार्टनरसिपको नयाँ मोडलका रूपमा स्थापित भएको हो। कर्णाली, पञ्चेश्वर लगायतका विभिन्न बेसिनमा यसै गरी 12,000 मेगावाटभन्दा बढी क्षमताका परियोजनाहरूमा यसै मोडलमा अगाडि बढाउन सकिन्छ र यसका लागि विदेशी लगानीकर्ताहरू इच्छुक पनि देखिएका छन्। यो मोडललाई पछ्याउँदै हामीले हाम्रो जलस्रोतको विकासमा फड्को मार्ने र विद्युत निर्यात मार्फत देशको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। व्यापार घाटाको बढ्दो धान्न नसकिने अवस्थामा पुगेको खाडल पूर्ण यो एउटा सशक्त माध्यम बन्न सक्दछ। वस्तुको निर्यातबाट यो खाडल पूर्ण असम्भव छ। हाम्रो प्राथमिकता सकेसम्म विद्युत नेपालमै खपत होस् भन्ने हुनुपर्दछ। त्यसका लागि नेपाललाई एसएमई, साना तथा घरेलु उद्योग तथा अर्कोतर्फ 21औं शताब्दीको क्रिप्टो माइनिङको हब बनाउन सकिन्छ। यसका लागि गुणस्तरीय विद्युत आवश्यक पर्छ। हुन त अहिले क्रिप्टो कारोबार नेपालमा प्रतिबन्धित छ, यसैले क्रिप्टो माइनिङ गरेर निर्यात गर्छ भने त्यसमा प्रतिबन्ध लगाउनु जरुरी छैन। हामीले यसका लागि विशेष कार्यक्रम नै घोषणा गर्न सक्छौँ र ठुला लगानीकर्तालाई ल्याउन सक्छौँ। यो पनि हाम्रो व्यापार घाटा घटाउने कोसे ढुङ्गा साबित हुन सक्छ। अर्बौं लगानी लगाएर बनाएका हाम्रा दुई अन्तर्राष्ट्रिय विमानस्थलहरू वास्तवमा अहिले मृतप्राय अवस्थामा छन्। यी एयरपोर्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय स्तरमा एयरलाइन्सहरूको सञ्जाल व्यवस्थापनमा कुशल र एयरपोर्ट व्यवस्थापनमा ख्याति प्राप्त संस्थाहरूलाई आमन्त्रण गर्न सक्नुपर्दछ। गोरखपुर र दरभङ्गा जस्ता हाम्रा छिमेकमा रहेका भारतका सारा सहर भारतका ठुला सहरसँग जोडिएका छन्। यी सहर पछिल्लो समयमा एभिएसन हबकै रूपमा विकास भएका छन्। पर्यटनका अन्य पूर्वाधार विकासलाई प्रोत्साहन गर्दै आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन सकियो भने आगामी 5 वर्षमा 50 लाख पर्यटन नेपाल भित्राउन सम्भव हुनेछ। भारत तथा चीनबाट मात्रै पनि यति पर्यटक ल्याउन सकिन्छ भन्ने मेरो मान्यता हो। यो सोचको प्रस्थान बिन्दु आगामी आर्थिक वर्षको बजेट बन्न सकोस् भन्ने मेरो शुभकामना छ। दैनिक 2000 देखि 2500 युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिने गरेको पृष्ठभूमिमा यो देशभित्र रोजगारी सृजनाको अत्यन्तै महत्त्वपूर्ण माध्यम बन्न सक्दछ। भैरवामा एउटा आर्थिक विकास, आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र सेज बनाउन हामीलाई 2 दशक लाग्यो। त्यहाँ पनि लगानीकर्ताहरू आकर्षित हुन सकेनन्। 2073 सालमा कुरा गरिएको भैरवाको सेजमा 78वटा प्लट छन्, तर 6 वर्षमा 7वटा मात्रै उद्योग खुलेका छन्। अन्य क्षेत्र सेजको अवस्था पनि उस्तै छ। हाम्रा छिमेकका मुलुकहरू चीन र भारतले स्थापना गरेका सेजमा बहुराष्ट्र कम्पनीहरू किन आइरहेका छन्, तर हाम्रो औद्योगिक क्षेत्र र सेज भन्ने बारेमा कुनै पनि यस्ता किसिमका लगानीहरू अग्रसर नहुनुको पछाडि के कारण हो भन्ने कुराको अध्ययन आजको अत्यन्त महत्त्वपूर्ण प्रश्न अहिलेको यो वर्तमान सन्दर्भमा यो बजेटले खोज्न सक्नुपर्दछ। हाम्रा नीतिहरू कति लगानी मैत्री छन् भन्ने कुरा त्यसको जवाबबाट छर्लङ्गै हुनेछन्। नेपाललाई लगानीकर्ताको आकर्षक गन्तव्यमा विकास गर्न बजेट मार्फत इन्डिया र चाइना तथा छिमेकका फ्याक्ट्रिज अफ the world भनिने जस्ता एन्टरप्राइजहरूको प्रतिस्पर्धामा अड्न सक्ने औद्योगिक आधारशिलाको नयाँ थालनी हुनेछ भन्ने मेरो विश्वास हो। खुला अर्थव्यवस्थामा सर्वसाधारणसँग छरिएर बसेको ससानो रकम जम्मा पारेर ठुलो पुँजी निर्माण गर्ने र ठुला कर्पोरेट एन्टरप्राइजेसहरूमा नाफा जनतामा वितरण गर्ने माध्यम नै पुँजी बजार हो। यो बजारलाई पर्याप्त उपयोग गर्न सक्ने हो भने जनतासँग भएको सानो सानो पुँजी एकत्रित गरी ठुला ठुला परियोजना बनाउन सकिन्छ। तर राज्यसँग पुँजी बजारलाई हेर्ने स्पष्ट दृष्टिकोण नहुँदा यसको विकासमा अवरोध सिर्जना भएको छ। बजारले ठुलो पुँजी गुमाएको छ र पुँजी लगभग ठप्प छ। पूँजीका पर्याप्त विकल्प, अल्टरनेट सोर्सेस अफ फन्डिङ स्थापना गर्नु आजको अत्यन्तै महत्त्वपूर्ण चुनौती हो। हाम्रो बजेटको संरचनागत परिवर्तनका लागि कठोर निर्णय नलिएसम्म आर्थिक विकासको गतिलाई तीव्र बनाउन गाह्रो देखिन्छ। चालु वर्षको बजेटमा पुँजीगत खर्चका लागि 21% मात्रै रकम विनियोजन गरियो। यो रकममध्ये बढीमा 35% मात्र खर्च हुने हाम्रो परम्परा नै भइसक्यो। अर्थात् कुल बजेटको विकासमा 6% मात्रै लगानी हुने अवस्था देखिन्छ।